नमस्कार दर्शकवृन्द, म आत्माराम भट्ट। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो आत्मकथा, सत्य तथ्य निष्पक्ष सिधा तितो सत्य तर खरो भाषामा जीवनमा देखेका, पढेका, सुनेका अनि स्वयं आफैले भोगेका जीवन भोगाईहरू, तपाईँको भोगाई अनि मेरो भोगाई एउटै ठाउँमा समेट्ने तपाईँको आत्माभित्रको कथा अनि मेरो आत्माभित्रको कथा, मेरो आत्मकथा तपाईँ अहिले हेर्दै हुनुहुन्छ। नमस्कार दर्शकवृन्द, तपाईहरुको सामु विभिन्न किसिमका जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै जाने क्रममा आज पनि एउटा जीवन उपयोगी सामग्री लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाई हामीले सुनिरहने एउटा विषय, जनचासोको रूपमा रहेको एउटा विषय हो जीवन बीमा। जीवन बीमा कति साथीहरूले त गरिसक्नु भयो होला, कति साथीहरूले गर्नु भएको छैन, कति साथीहरूलाई यो बारेमा थाहा नै छैन र कति साथीहरूले बुझे तापनि गर्नु भएको छैन र कति साथीहरूले बुझेर पनि गर्नुभएको छ या नबुझिकन गर्नुभएको छ। त्यो विषयवस्तु अलग रह्यो, तर कतिले गर्नुभएको छ, कतिले गर्नुभएको छैन। तर अहिले बजारमा जीवन बीमा अत्याधिक मात्रामा एकदमै लहर छाइरहेको छ। जीवन बीमाले हामीले घरमा, पसलमा अथवा कोही होटलमा, कतै अफिसहरूमा बस्यौँ, बाटोमा यात्रा गर्दा, कहीँ यताउता हिडडुल गर्दा पनि यो विषय एकदमै सुन्ने गरेको विषय हो। तपाईँले पत्र पत्रिकामा, त्यसपछि टेलिभिजनहरूमा पनि यो विषयमा एकदमै देखिरहनु भएको विषय हो, सुनिरहेको विषय हो। तर सबैले यो विषयबाट कोही अनभिज्ञ हुनुहुन्छ भने प्राय मानिसहरू योबाट अनभिज्ञ हामी कोही पनि छैनौँ। बीमा भनेको के हो र जीवन बीमा भनेको के हो, निर्जीवन बीमा भनेको के हो भन्ने बारेमा मैले पहिले नै एउटा भिडियो बनाइसकेको छु। तपाईँले आई बटनमा देख्न सक्नुहुन्छ, तपाईँले त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले हाम्रो च्यानलमा गएर जीवन बीमा भनेको के हो, निर्जीवन बीमा भनेको के हो र बीमा भनेको के हो भन्ने बारेमा पहिले नै मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो हेर्नुहोला। त्यसको बारेमा तपाईँलाई केही नलेज हुनेछ। आज मैले त्यो बारेमा होइन, जीवन बीमा त गर्न सोच भयो अथवा हामीले बुझेकै छैनौँ भने पनि यदि जीवन बीमा गर्दै हुनुहुन्छ भने तपाईहरूले जीवन बीमा गर्नुभन्दा अगाडि के के कुरामा ख्याल गर्नुपर्छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। र यदि कोही साथीहरूले गरिसक्नु भएको छ बुझेर या नबुझेर, साथीले भन्यो जीवन बीमा गर्नुपर्छ भन्ने त तपाईँलाई थाहा भयो, तर त्यसको विषयमा तपाईँलाई थाहा भएन भने पनि, गरिसक्नु भएको छ भने पनि के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा पनि जानकारी दिनको लागि उपस्थित भएको छु। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, जीवन बीमा गर्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ त? सबैभन्दा पहिले जीवन बीमाको बारेमा जानकारी दिनको लागि तपाईँहरू ठाउँमा कोही साथीभाइ चिनजानको नाताले अथवा कोही आफ्नै आफन्त, दाजुभाइ, दिदी बहिनी कोही न कोही अहिले एउटा न एउटा कम्पनीमा अभिकर्ता हुनुहुन्छ। नेपालमा अहिले जीवन बीमाको काम गर्ने 19वटा कम्पनी छन्, तर प्राय एउटा घरमा एकजना तपाईँ हाम्रो दिदी बहिनी दाजुभाइ इष्टमित्र चिनजानका कोही साथीभाइ अथवा कलेजमा पढ्दै गरेका साथीभाइ जो कोही पनि बीमा कम्पनीमा काम गर्छु भनेर भन्नुभयो, जीवन बीमाको प्रस्ताव लिएर तपाईँलाई बुझाउनको लागि कोही कम्पनीको नाम लिएर आउनुभयो, तपाईँलाई भेट्नुभयो अफिसमा, घरमा कहीँ हिडडुल गर्दा कतै भेट्नुभयो र जीवन बीमाको बारेमा जानकारी दिँदै हुनुहुन्छ भने तपाईँलाई जानकारी दिन लागेको त्यो कम्पनी, जीवन बीमा कम्पनी सबैभन्दा पहिले आधिकारिक हो कि होइन, त्यो कम्पनीले इजाजत प्राप्त गरेर इजाजत लिएर काम गरिरहेको छ कि छैन, त्यो तपाईँले ध्यान दिनुपर्छ। कुन कुन जीवन बीमा कम्पनीहरू नेपालमा छन्, के कुन कुनले काम गरिरहेका छन् भन्ने बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्छ भने जस्तो ब्याङ्कहरूको हेर्ने, जति पनि नेपालमा भएका ब्याङ्कहरू हेर्ने नेपाल राष्ट्र ब्याङ्क हुन्छ, त्यस्तै नेपालमा रहेका निर्जीवन बीमा र जीवन बीमा कम्पनी हेर्ने भनेको बीमा समिति भन्ने एउटा हुन्छ। नेपाल सरकारको मातहतमा रहेर बीमा कम्पनीहरूलाई निर्देशन दिने र नियम कानुनहरू बनाउने काम बीमा समितिले गर्दछ। अहिले बीमा समितिको वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँ आधिकारिक रूपमा दर्ता भएर इजाजत प्राप्त गरेर काम गरिरहेका जीवन बीमा कम्पनी र निर्जीवन बीमा कम्पनीको लिस्ट फेला पार्नुहुन्छ। त्यहाँ गएर हेर्नुभयो भने यो जीवन बीमा कम्पनीले चाहिँ काम गर्दो रहेछ। अहिले नेपालमा हालसम्म 19वटा जीवन बीमा कम्पनी र 20वटा निर्जीवन बीमा कम्पनीले काम गर्छन्। जीवन बीमा कम्पनीको अभिकर्ता आउनुभयो भने 19वटा जीवन बीमा कम्पनी भित्रको एउटा जीवन बीमा कम्पनी हो कि होइन, त्यो आधिकारिक हो कि होइन भने छुट्याउन जरुरी छ। साथीले भन्यो कामको पेसाको आधारमा उसले एउटामा काम गरिरहेको हुन्छ, त त्यो आधिकारिक कम्पनीमा काम गर्छ कि गर्दैन भनेर सबैभन्दा पहिले तपाईले त्यो बुझ्न जरुरी छ। त्यो 19वटा भित्र पर्छ भने डराउनु पर्ने अवस्था छैन। त्यो 19वटा भन्दा बाहिरको रहेछ भने त्यो पहिला आजभन्दा 8-10 वर्ष अगाडि युनिटी लाइफ एस्योरेन्स भन्ने एउटा संस्था इन्सुरेन्स पनि गर्छौँ भनेर एस्योरेन्स कम्पनीले इन्सुरेन्स कम्पनीको नाम बिकाएर उसले हामी नेपालीहरू धेरै लुटियौँ। त्यतिखेर हामीले युनिटी लाइफ एस्योरेन्स हामीले सुनेको एउटा नेटवर्किङ बिजनेस गर्ने एउटा कम्पनी थियो। त्यो कम्पनीले रातारात हामीसँग अरबौं अरबौं रुपैयाँ लुटेर उसले पनि मैले जीवन बीमा काम गर्छु भनेर उसले हामीसँग र ठुलो ठुलो धनराशि उठाएर हामीबाट ऊ फरार भएको हामीले केही समय अगाडि भोगिरहेका छौँ। 19वटा ती जीवन बीमा कम्पनी भन्दा बाहेक कोहीले हामीले जीवन बीमा गर्छौँ भनेर कोही दोस्रा अरू कुनै कम्पनी आयो भने त्यतिखेर सोच्नुपर्ने जरुरी हुन्छ। 19वटा भित्र पर्छ भने तपाईँ डराउनु पर्दैन। जो व्यक्ति हामी कहाँ जीवन बीमाको प्रस्ताव लिएर आएको छ त्यो व्यक्ति आफ्नै साथीभाइ किन नहोस्, आफ्नो आफन्त, दाजुभाइ, इष्टमित्र, चिन्जानको साथी जो कोही भए पनि आफूले लगानी गर्ने हो, त्यो आफै त्यो कुरामा जानकार हुन जरुरी छ। ती कुराहरू आफैले ख्याल गर्न जरुरी छ। साथी भाइ इष्टमित्र आयो रे भन्दैमा उनीहरूको विश्वास गरेर अनभिज्ञ तरिकाले बुझ्दै नबुझिकन लगानी गर्नुभयो भने सबै यो दुनियाँमा विश्वासिलो हुन्छन् भन्ने कुरा पनि रहँदैन। आफै नै जागरुक भएर आफैले त्यो कुरा खोतल्न थाल्नुभयो भने अवश्य पनि पाउनुहुन्छ। अनि यदि तपाईँ कहाँ आउने त्यो अभिकर्ता साथी कतिको विश्वासिलो छ त, उसले कतिको विगतमा कतिको राम्रो काम गरिरहेको छ, कम्पनीमा कतिको इमान्दारपूर्वक काम गर्छ, अरूको सेवा कतिको गर्छ, उसको इमान्दारिता र विश्वास हेर्नुहोस्, फर्केर हेर्नुहोस्। चिन्जानको छ भने त प्रायः थाहा हुन्छ, ब्याकग्राउन्ड नचिनेको छ भने पनि त तपाईँले छलफलबाट कति समय भयो काम गर्नुभयो, कहाँ कहाँ काम गर्नुभयो भनेर सबै कुराहरू तपाईँले खोताल्नुहोस्। यदि ऊ विश्वासिलो छ कि छैन त विश्वासको आधारमा गर्ने चिज हो। त्यसैले विश्वास गरेर गर्नुभयो तर विश्वासिलो छ कि छैन त अभिकर्ता, उसले लगेर टाइममा पैसा तिर्दिन्छ कि तिर्दैन, लिएर जा। जीवन बीमा कम्पनीमै काम गर्ने कति अभिकर्ता साथीहरू हुनुहुन्छ, कसैले टाइममा पैसै तिर्दैन हुँदैन, सबै विश्वासिलो हुन्छन् भन्ने पनि त छैन, सबै राम्रा नै हुन्छन् भन्ने पनि छैन। यो दुनियाँमा सबैले गरी खाने नै हो। त्यसैले गर्दा कसैले के गरिदिन्छन्, तपाईँसँग त टाइममा पैसा लिएर जान्छन् तर टाइममा तिर्दैनन्, टाइममा त्यो नतिर्दिने, आफैले पैसा चलाउनेदेखि हरेक समस्याहरू भोगिरहेका छन्। कतिले त पैसा सङ्कलन गरेर भागिरहेको रेकर्डहरू पनि भेटिन्छ, तर त्यो गर्नु त राम्रो होइन, तैपनि त्यस्ता पनि भेटिन्छन् भनेर एउटा उदाहरण दिएको। तर त्यो विश्वासिलो छ कि छैन त, हामीले त विश्वास गरेर पैसा दिन्छौँ, जीवन बीमा गर्छौँ, हामीले दुःख गरेर जम्मा गरेको पैसा उसलाई विश्वासको आधारमा हामीले दिन्छौँ भने ऊ अब हामीले त उसलाई विश्वास गर्यौँ तर ऊ विश्वासिलो छ कि छैन भनेर पनि तपाईँले जान्न जरुरी छ। कम्पनी आधिकारिक हो कि होइन भनेर पत्ता लगाउनु भयो भने त्यो जुन अभिकर्ता साथी आधिकारिक इजाजत प्राप्त अभिकर्ता हो कि होइन, कतिको विश्वासिलो छ र काममा दक्ष छ कि छैन भनेर त्यो कुरा तपाईँले सबैभन्दा पहिले छुट्याउन जरुरी छ, जान्न जरुरी छ। जीवन बीमा गर्नको लागि सबैभन्दा पहिले आफूलाई सुइटेबल हुने खालको सही र राम्रो खालको जीवन बीमा योजना छनौट गर्नुहोस्। योजना भनेको के हो त भन्ने बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्छ भने ब्याङ्कमा खाता खोल्न जाँदा हामीले बचत खाता, चल्ती खाता, मुद्दती खाता भनेर त्यो खाताहरू हामीले एउटा खाता कुनै एउटा खाता खोल्ने गर्दछौँ। त्यस्तै बीमा कम्पनीमा पनि विभिन्न किसिमका खाताहरू हुन्छन्, जस्तो योजनाहरू भनेर भन्ने गरिन्छ बिमाको भाषामा। ब्याङ्कको थ्रुबाट बुझ्नुहुन्छ भने खाता भन्ने सम्झिनुहोस्, बीमा कम्पनीहरूमा चाहिँ योजना अथवा प्लान भन्ने गरिन्छ। त्यो प्लान सही र राम्रो खालको छनौट गर्नुहोस्। तपाईँलाई कतिको सुइटेबल हुन्छ त त्यो भित्रको योजनाहरू, कति शुल्क तिर्नुपर्छ त। प्रत्येक एउटा बीमा कम्पनीभित्र धेरै प्रकारका योजनाहरू हुन्छन्, त्यो भित्रको नियम, तपाईँले पाउने सुविधाको आधारमा तपाईँले जम्मा गर्ने रकम फरक फरक हुन्छ। त्यसैले तपाईँलाई कुन योजना चाहिँ राम्रो लाग्छ त गर्न खोज्नु त भयो, तर कसको लागि गर्नुभयो? बच्चाको लागि छ भने बच्चाको योजना कुन छ त, त्यो भित्र पनि दुई तिनवटा हुनसक्छ, त्यो भित्र तपाईँलाई कुन चाहिँ योजना गर्ने त त्यो बारेमा बुझ्नुहोस्। ठुलो मान्छेको छ भने धेरै प्रकारका योजनाहरू छन्, हामीले सुनिरहेका छौँ। सावधिक जीवन बीमा योजना, आजीवन बीमा योजना, सरल बीमा योजना, मधुरो जीवन बीमा योजना, त्यस्तै धन वृष्टि बीमा योजना, धन बचत बीमा योजना, त्यसपछि 3PP plan, यस्तै यस्तै आदि आदि धन आदि आदि हामीले योजनाहरूको नाम सुनिरहेका छौँ। त्यो मध्येभित्र त्यो कम्पनीमा कतिवटा योजना छ, त्यो भित्रको एउटा योजना हामीले कुन चाहिँ राम्रो छ त्यो योजना छनौट गर्नुपर्छ। योजना साथीले आएर भनिदिन्छ सबै राम्रो छ भनिदिन्छ, तर तपाईँले त्यो योजना कुन चाहिँ गरिरहनु भएको छ तपाईँलाई थाहै छैन, त्यो योजनाको बारेमा त बुझ्नु नै भएको छैन। साथीले भन्छ हाम्रो कम्पनीमा त एकदमै राम्रो छ, यो चाहिँ योजना तपाईँलाई राम्रो हुन्छ भनिदिन्छ, तपाईँले चाहिँ बुझ्नु भएन, त्यो बारेमा शर्त नै बुझ्नु भएन, साथीको कुरामा विश्वास गर्नुभयो, तपाईँले आँखा चिम्लेर पैसा हालिदिनु भयो भने कुन योजना गरिरहनु भएको छ त्यो योजनाको आधारमा त्यहाँ पाउने सुविधाहरू फरक हुन्छन्, त्यसै नै रकम पनि फरक हुन्छ। तपाईँ कुन योजना गर्दै हुनुहुन्छ त्यो योजनाको बारेमा राम्रोसँग बुझ्नुहोस् अनि त्यसपछि त्यो योजनाका शर्तहरू के के छन्, नियम के छन् त्यो बारेमा पनि बुझ्नुहोस्। सबैभन्दा पहिले राम्रो खालको योजना छनौट गर्नुहोस्। कुनै योजना छनौट गर्दै हुनुहुन्छ, बीचबीचमा पैसा चाहिएको छ कि अथवा एकमुष्ट लास्टमा चाहिएको छ। तपाईँलाई बीचबीचमा पैसा चाहिएको छ तर तपाईँले गएर एकमुष्ट पाउने बीमा योजना छनौट गर्नुभयो भने बीचबीचमा पैसा पाउनुहुन्न, एकैचोटि अन्तिममै कुर्नुपर्छ। तपाईँले अभिकर्ताको जिम्मा मात्रै छोडिदिनु भयो भने ऊ बीचबीचमा पैसा चाहिएको छ तर तपाईँलाई सावधिक अथवा कुनै आजीवन बिमाहरू एकमुष्ट अन्तिममा पाउने योजना गरिदियो भने बिमाको रकमहरू तपाईँलाई बीचबीचमा आउँदैन। त्यस व्यापारी हुनुहुन्छ अथवा तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँ बीचमा कहिलेकाहीँ पैसा चाहिन सक्छ। बीचबीचमा चाहिने पैसा ऋण सुविधाको रूपमा होइन, तपाईँले त्यो आफूले जम्मा गरेको रकमबाट थोरै प्रतिशत रकम बिमाको रकम फिर्ता स्वरूप आफूलाई लिन चाहनुहुन्छ भने पनि त्यस्ता योजनाहरू बीमा कम्पनीहरूमा हुन्छन्। बीचबीचमा चाहिएको छ भने तपाईँले त्यस्तै प्रकारको योजना छनौट गर्नुपर्छ भने बीचमा चाहिएको छैन, पुरा अन्तिमसम्म जति वर्ष गर्नुभएको छ त्यो वर्षसम्म एकमुष्ट रकम लिन्छु, त्यो बेलासम्मको बोनस लिन्छु भनेर योजना छनौट गर्नुपर्छ। त्यो दुईटामा कुन चाहिँ तपाईँले लिने त? आजीवन बीमा गर्नुभयो भने धेरै लामो समयसम्म बीमा गर्नुपर्ने हुन्छ, धेरै लामो समयसम्म बीमा चल्छ। तपाईँ कुन बीमा योजना छनौट गर्दै हुनुहुन्छ, बीचबीचमा चाहिएको छ भने त्यही अनुसारको छनौट गर्नुहोस्, एकमुष्ट चाहिएको छ भने त्यही अनुसार गर्नुहोस् र लामो समयसम्म बीमा कन्टिन्यू होस् भनेर चाहनुहुन्छ भने तपाईँले त्यही अनुसारको बीमा योजना छनौट गर्नुहोस्। कहिलेकाहीँ मिसयुज के हुने गर्दछ भने साथीको विश्वासमा अभिकर्ता साथी हो भनेर हामीले गरिदिन्छौँ, तर त्यो साथी त्यो बारेमा दक्ष छैन भने व्यापारी हुनुहुन्छ भने बीचबीचमा पैसा चाहिरहन्छ, विद्यार्थीलाई पैसा चाहिरहेको हुन्छ र हामीलाई पनि चाहिन्छ, तर हामीले त्यहाँ त बचत गर्ने हो, तर पनि व्यापारीलाई त बचत मात्रै होइन, बीचबीचमा काम चल्नको लागि पनि पैसा चाहिन्छ, तर ठुलो रकमको बीमा गर्ने गर्दछन्। त्यो बीचमा पैसा चाहिनका लागि त्यही बीचबीचमा प्रतिशतको आधारमा लिने योजना छनौट गर्नुपर्छ भने एकमुष्ट चाहिने हो भने त्यही आधारमा तपाईँले त्यो योजनाहरू छनौट गर्नुहोस्। पहिले धेरै तिर्दैमा राम्रो हुने र थोरै तिर्दैमा त्यो कमसल हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्, किनभने थोरै धेरै महँगो तिर्दा केही फेसिलिटीहरू त थोरै महँगो हुन्छ नै, तर कम तिर्दैमा पनि नराम्रो चाहिँ हुने होइन। आफ्नो आय स्रोत हेरेर तपाईँ कम तिर्न सक्नुहुन्छ र धेरै ठुलो योजना गर्न सक्नुहुन्छ भने तपाईँले त्यहाँ पाउने सेवा सुविधाबाट थोरै सेवा सुविधा कम पाएर पनि त थोरै रकममा धेरै ठुलो बीमा गर्न सक्नुहुन्छ भने त्यही अनुसार तिर्न सक्नुहुन्छ भने राम्रो योजना लामो समयसम्मको धेरै तिरेर पनि धेरै फेसिलिटी हुने योजना छनौट गर्न सक्नुहुन्छ। अभिकर्तासँग बुझ्नुहोस् कुन योजनाको फाइदा के छ, कुन योजनाको प्रिमियम कति तिर्नुपर्छ र कुन योजना कति अवधिभित्र मैले के सेवा सुविधा र कति पाउँछु त, त्यो बारेमा तपाईँले बुझ्नुहोस्। र योजनाले के प्रभाव पार्छ भने कुन योजना गर्दै हुनुहुन्छ त्यो आधारमा पनि बोनस निर्धारण हुने गर्दछ, तिर्ने प्रिमियम पनि त्यसमै निर्धारण हुने गर्दछ र प्रत्येक योजनाको प्रिमियम त्यही अनुसारको शुल्क तिर्नुपर्छ, त्यही आधारमा तपाईँको बोनस पनि त्यही अनुसारको भिन्दै हुन्छ र त्यसमा पाउने सेवा सुविधा नि फरक हुन्छ। तपाईँलाई योजना पनि मन पर्यो, कम्पनी पनि मन पर्यो, अभिकर्ता नि मन पर्यो भने त्यो योजनाबाट कति शुल्क तिर्ने र तपाईँले त्योबाट के के फाइदा सुविधाहरू लिन सकिन्छ भन्ने बारेमा तपाईँले बुझ्न जरुरी छ। त्यो भित्रको सुविधा बुझ्नुहोस्। अब त्यो कुनै योजना गर्नुभयो, त्यो योजनाभित्र हामीले धेरै सुविधाहरू पाउने गर्दछौँ। तपाईँलाई बीचबीचमा पैसा नपाउने अवस्था भए एकमुष्ट रकम पाउने योजना छनौट गर्नुभयो, जम्मा त गर्छौँ तर बीचमा पैसा चाहियो भने तपाईँले त्यहाँ कर्जा सुविधा अर्थात् ऋण सुविधा पाउनुहुन्छ। त्यो ऋण सुविधा कति वर्षमा हामीले लिने त? कोही कम्पनीहरूमा तपाईँ कुनै योजना गर्दाखेरि 2 वर्षमा पैसा तिरेपछि पाउने भन्ने हुन्छ भने कोहीमा 2 वर्ष अगावै रकम दाखिला गरिसकेपछि पूर्ण भएपछि 2 वर्ष, कोही कम्पनीहरूमा बीचमा पाउने ऋण सुविधाहरू कुनै योजनामा नहुन पनि सक्छ भने कुनै योजनामा हुन सक्छ। ख्याल गर्नुपर्छ। बीमा कम्पनीको योजनामा सबै कुराहरूको फेसिलिटीको बारेमा, सुविधाको बारेमा बुझ्नुहोस्। हामीले जीवन बीमा गऱ्यौँ, एक मुष्ट पाउने बीमा योजना छनौट गऱ्यौँ र बीचमा हामीलाई पैसा चाहियो, पैसा त हामीले बीमा कम्पनीमा लगेर जम्मा गर्छौँ, तर हामीलाई चल्नको लागि बीचमा पैसा चाहियो भने त्यो योजनामा कर्जा सुविधा अर्थात् ऋण सुविधा पनि हुन्छ। त्यो छोड्न पाउने योजना लिइसकेपछि हामीले तिर्दै जाँदा बिचमा गएर हामीले छोड्न पाउने कि नपाउने त, हामीले 15 वर्षको लागि बिमा त गऱ्यौँ तर बिचमा हामीले छोड्न पाउँछौँ कि पाउँदैनौँ भनेर त्यो समर्पण मूल्य भन्छ त्यसलाई, त्यो गर्न पाउने कि नपाउने, छोड्न पाउने कि नपाउने त बिचमा गएर हामीले ऋण लिन पाउने कि नपाउने पैसा चाहिएको खण्डमा योजना लिनुभयो त्यो योजनामा कर्जा सुविधाहरू त्यस्ता सुविधाहरू नहुन पनि सक्छ। त्यसैले गर्दा कोही योजना लिनुभयो त्यसमा ऋण सुविधा छ, ऋण सुविधा छ भनेर भन्यो 3 वर्षमा ऋण सुविधा पाउने कि 4 वर्षमा गएर पाउने कि 2 वर्षमै पाउने कि 1 वर्षमा पाउने कि 2 वर्षको किस्ता तिरेपछि पाउने कि कुन आधारमा लिने त? ऋण सुविधा त पाउने भनेको छ तर कति समयमा लिने, कति त्यसको चाहिँ ऋण लिएपछि त्यसको हामीले ब्याज स्वरूप कति तिर्ने त, त्यो पनि त जान्न जरुरी छ। त्यो भित्र हामीले छोड्न पाउने सुविधा, ऋण लिन पाउने सुविधाहरू र अन्य कुनै सुविधाहरू छन् कि छैनन् त्यो बारेमा तपाईँले एकदमै बुझ्न जरुरी छ। तपाईँले बीचबीचमा बिमाङ्कहरू पैसा पाउने योजनाहरू छनौट गर्नुभयो भने पनि त्यो बिचमा पाउने प्रतिशतको आधारमा पाउनुभएको बिमा शुल्क हामीले जुन बिमाङ्क रकम हो त्यो फिर्ता पाउँछौँ प्रतिशतको आधारमा भने त्यो बिमा शुल्क काटिएर आउँछ कि नकाटिकन आउँछ कि धेरै कुराहरू यसमा आउँछन्। ती फ्यासिलिटीहरू सुविधाहरूको बारेमा त्यही अभिकर्ता साथीसँग सोध्न जरुरी हुन्छ। बच्चाको बिमा गर्दाखेरि मिनाहा लाभ भन्ने सुविधा हुन्छ, त्यसमा तपाईँले त्यो मिनाहा लाभ भनेको के हो त, त्यो बारेमा त्यो मिनाहा लाभ लिने कि नलिने त त्यो त ऐच्छिक हुन्छ। तपाईँले त्यो सुविधा लिने कि नलिने त, तपाईँले कर्जा सुविधा लिने कि नलिने त्यो त तपाईँकोमा भर पर्छ। अभिकर्ताले त राख्दिन पनि सक्छ नराख्दिन पनि सक्छ। जस्तो बच्चाको बिमा गर्नुहुन्छ मिनाहा लाभ लिनुहुन्छ कि लिनुहुन्न त्यो त तपाईँमा निर्भर गर्छ। ती कुराहरू जान्न जरुरी छ। त्यसमा जस्तो बिमा गर्दाखेरि दुर्घटना बिमा हुन्छ, त्यो दुर्घटना बिमा तपाईँले लिने कि नलिने त त्यो पनि त ऐच्छिक हुन्छ। त्यो टर्म राइडर सुविधा हुन्छ, अरू प्लस गर्नुपर्ने धेरै सुविधाहरू हुन्छन्, तपाईँले चुज गर्नु पाउने सुविधा हुन्छ, त्यो तपाईँले लिने कि नलिने त्यो अभिकर्ताले छुट्याउने कुरा होइन। तीभित्र पाउने सेवा सुविधाहरू मिना लाभ, दुर्घटना बिमा, टर्म राइडर सुविधाहरू, त्यसपछि गएर कर्जा सुविधा, बिचबिचमा छोड्न पाउने सुविधा, समर्पण मूल्य लिन पाउने कि नपाउने। तपाईँले बिमा गर्दै जानुभयो, बिचमा गएर 2-3 वर्ष तिर्नु भएन भने बिमा लेख फेरि पुनः हामीले सञ्चालन गर्न पाउने कि नपाउने, त्यसलाई पुनर्जागरण गर्न पाउने कि नपाउने, त्यस्ता सुविधाहरू त्यो योजनाभित्र छन् कि छैनन् र त्यो कम्पनीभित्र छन् कि छैनन् त्यो बारेमा तपाईँले अत्यन्तै बुझ्न जरुरी छ। त्यो हामीले बुझेका नै हुँदैनौँ। कति साथीहरूले बिमा गर्नुभयो अनि त्यसमा बिचमा गएर ऋण सुविधा नै रहन्छ नि त मेरो त, लौ न मैले 20 वर्षसम्म के चलाउने भन्नुहुन्छ। तपाईँले 20 वर्षको लागि जीवन बीमा गर्दै हुनुहुन्छ, कुनै योजना छनौट गर्नुभयो भने त्यो योजनाको 20 वर्षसम्म तपाईँ रूपमा 20 वर्षसम्म तपाईँले तिर्ने कि अथवा 18 वर्ष तिरेर 2 वर्षको नतिर्ने कि 16 वर्ष तिरेर 4 वर्षको तपाईँले तिर्नु पर्दैन कि, ती कुराहरू पनि हुनसक्छ। त्यो कुराहरू ख्याल गर्नुहोस्, किनभने कोहीमा तपाईँले थोरै रकम बढी तिरेर 16 वर्ष तिरेर पनि 20 वर्षसम्म अवधि राखे तापनि 4 वर्ष तिर्न नपर्ने पनि हुनसक्छ। अग्रिम भुक्तानीहरू पनि बिमामा हुने गर्दछ, अग्रिम भुक्तानी बिमा योजनाहरू पनि हुने गर्दछ। त्यो योजनाहरूको सुविधाको बारेमा पनि तपाईँले जान्न जरुरी छ। ती कुराहरू पहिला ख्याल गर्नुहोस्। जुन बिमा कम्पनीमा हामीले जीवन बीमा गर्न लागिरहेका छौँ त्यो कम्पनीमा हामीले जम्मा गर्ने प्रिमियम शुल्क कतिको महँगो छ कि सस्तो छ त्यो कुरो पनि त जान्न जरुरी छ। त्यो कम्पनीको अभिकर्तासँग सोध्नुहोस्। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ 19वटा जीवन बीमा कम्पनी छ, कुन कम्पनीमा कम तिरेर धेरै फाइदा पाइन्छ भन्ने बारेमा तपाईँ हामी सबै कन्फ्युज हुन्छौँ, तर सजिलो उपाय छ। त यत्तिकै 19वटा कम्पनी त खुलेका पक्कै पनि छैनन् होला। तिनीहरूको सेवा सुविधा, तिनीहरूमा तिर्ने प्रिमियम शुल्क, तिनीहरूले दिने फ्यासिलिटीहरू पक्कै पनि फरक छन्। त्यसैले त नेपालमा जीवन बीमा कम्पनी 19वटा पुगेको छ। कुन कम्पनीमा प्रिमियम शुल्क कम तिर्ने राम्रा राम्रा योजनाहरू छन् र कहाँ प्रतिफलहरू धेरै पाइन्छ त्यो त तपाईँले छुट्याउनु पर्ने जरुरी हुन्छ। जुन कम्पनीको अभिकर्ता आए पनि सबै कम्पनी राम्रो नै हुन्छ। कम्पनीको हिसाबमा हेर्नुभयो भने सबै कम्पनी सबै ठाउँमा राम्रो हुन्छ, तर तपाईँले 19वटा कम्पनीभित्र अब कुन कम्पनीमा राम्रो सेवा सुविधा छ, कम तिर्न सकिन्छ, धेरै फ्यासिलिटी कहाँ पाइन्छ त्यो बारेमा छुट्याउने त तपाईँको अधिकारको कुरा हो। प्रत्येक कम्पनीमा एकजना न एकजना चिनेका अभिकर्ताहरू हुन्छन्, त्यो तपाईँले घरमा नै बोलाउनुहोस्, उहाँहरूलाई एक एकजना गरेर बोलाउनुहोस्। आज एकजना साथी आएरै भन्दैमा आँखा चिम्लिएर गर्नुपर्छ भन्ने त होइन। हामीले लगानी गर्दा सही ठाउँमा लगानी गर्न खोजिरहेका छौँ, जीवन बीमा नै गर्न खोजिरहेका छौँ, बुझ्न खोजेका हौँ, पहिला हामी बुझ्छौँ। बोलाउनुहोस् सबैलाई, कोही एकजनालाई एक दिन बोलाउनुहोस्, कसैलाई एक दिन फुर्सद भएको बेला अफिसमा बोलाउनुहोस्, घरमा बोलाउनुहोस्। त्यो त तपाईँको फ्यासिलिटीको कुरा हो। अभिकर्ता तपाईँको घरमा आउँदिन भन्नुहुन्न, पक्कै आउनुहुन्छ। कसको गर्न लाग्नु भएछ त्यही बारेमा सोध्नुहोस्, कुन योजनामा कुन कति छ रेट त तपाईँले त्यो अभिकर्तासँग अवश्य पाउनुहुन्छ। ती प्रिमियम शुल्क कुनमा कम पर्छ, कुन योजनामा कम तिर्न सकिन्छ, धेरै फाइदाहरू पाउन सकिन्छ, कम तिरेर धेरै बोनस ब्याज पाउन सकिन्छ, त्यो बारेमा तपाईँले अभिकर्तासँग सोध्न सक्नुहुन्छ। प्रत्येक अभिकर्ताले के भन्नुहुन्छ भने सबैभन्दा कम प्रिमियम शुल्क हाम्रोमा छ, तपाईँले हाम्रोमा धेरै फेसिलिटी पाउनुहुन्छ, नम्बर 1 कम्पनी हाम्रो हो, धेरै सुविधाहरू हाम्रो छन्, अफिसहरू धेरै छन् भनेर राम्रो देखाउँदै गर्दा तपाईँ कहाँ आइरहेको अभिकर्ताले सबैले त्यही 19वटाले त्यही भन्छन्, तर अब पक्कै पनि केही त फरक हुन्छ, कुनमा कम, एउटामा कम एउटामा बढी त अवश्य हुन्छ। साथी आयो रे भनेर उसले भनेको कुराहरू विश्वास गरेर तपाईँले गर्दा तपाईँले चाहना गरेको खोजेको चिज वा अर्को कम्पनीमा पो छ कि। 19वटै कम्पनीहरूको बारेमा थोरै जानकारी लिनुहोस् अनि त्यहाँ तिर्ने सुविधा फेसिलिटीहरूको बारेमा बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। 19वटै कम्पनीसँग तपाईँले बुझ्दा पनि केही फरक पर्दैन। यदि तपाईँलाई चित्त बुझ्छ सबै कम्पनीहरूभन्दा त्यो तपाईँसँग आइरहेको अभिकर्ताले नै राम्रो फेसिलिटी दिन्छ भने तपाईँले त्यसमा बिमा गर्नुहोस्। के कुरा जान्न जरुरी छ भने प्रत्येक कम्पनीको प्रिमियम शुल्क, तपाईँले पाउने प्रतिफल, त्यसपछि सेवा सुविधाहरू सबै अलग हुन्छन्। त्यसैले त नेपालमा 19वटा जीवन बीमा कम्पनीहरू छन्। तपाईँले आफ्नो पैसा लगानी गर्दै हुनुहुन्छ, त्योबाट प्रतिफल र सेवा सुविधा लिन खोज्दै हुनुहुन्छ। आफ्नो चिन्जानकै छ भने पनि यदि तपाईँले फाइदा पाउने नपाउने, प्रिमियम शुल्क बढी तिर्ने वा नतिर्ने त त्यो त डिसिजनको कुरा तपाईँको हो। कम प्रिमियम शुल्क, धेरै फेसिलिटी पाउने अनि आफूलाई चित्त बुझ्ने योजनाहरू छनौट गरेर अनि कति वर्षको लागि गर्ने, कतिको गर्ने, त्यो आधारमा अनि बल्ल त राम्रा योजनाहरू कहाँ छन् त्यो पनि तपाईँले आफैले छुट्याउन सोधेर छलफलबाट अथवा आफूले खोजेर आफैले जान्न जरुरी छ। परिवार चलाएर सारा समस्याहरू टारेर आफूले कति जम्मा गर्न सक्छु त्यो आधारमा तपाईँले आफ्नो हैसियत हेरेर बिमा गर्न जरुरी छ। त्यो पनि त तपाईँले छुट्याउनुपर्छ। तिर्न सक्ने गरेर मात्र बिमा गर्नुहोस्। आफ्नो समस्या एकातिर छ तर अभिकर्ता साथीले आएर भन्नुहुन्छ तपाईँ यति लाखको बिमा गर्नुहोस्, यति करोडको बिमा गर्नुहोस्, तपाईँलाई यति फाइदा हुन्छ। अभिकर्ताले हामीलाई भनिरहेको हुन्छ, फाइदा नै देखाइरहेको हुन्छ। फाइदा नहुने भए उसले कुरा गर्दैन, उसले धेरै नै भनिरहेको हुन्छ 10 लाख 15 लाखको बिमा गर्नुहोस् सर, त म्याडम तपाईँलाई राम्रो हुन्छ, पक्कै पनि राम्रो हुन्छ, तर 15-20 लाखको बिमा गर्न सक्ने तपाईँको हैसियत छ कि छैन, जम्मा गर्न सक्नुहुन्छ कि हुँदैन त्यसको प्रिमियम। उसले त राम्रो भनिदियो, पहिले ख्याल गर्नुहोस् आफ्नो कमाइ कति छ, वार्षिक रूपमा तपाईँले कति त्यो जम्मा गर्न सक्नुहुन्छ, त्यो आधारमा आफूले तिर्न नसक्ने गरेर पनि नगर्नुहोस्। किनभने कति साथीहरूले राम्रो देख्नुहुन्छ, धेरै फाइदा पाउने देख्नुहुन्छ अनि बिमा गरिहाल्नुहुन्छ। त्यो सबै कुराहरू बुझेर वा नबुझेर गर्नुहुन्छ, तर त्यो तिर्न सक्नुहुन्न। बेचमा आफूले जम्मा गर्न सक्ने भन्दा पनि बढी गर्नुहुन्छ, आँखा चिम्लेर गर्नुहुन्छ, फाइदा धेरै पाउने रहेछ, यति त हाल्छु यार, एकमुष्ट लिने हो भने 15-20 वर्षसम्म तिर्नै पर्छ। कन्टिन्यू रूपमा तिर्न सक्ने गरेर बिमा गर्नुहोस्। एकैचोटि फाइदा पाउँछु रे भनेर आफूले तिर्न सक्ने नसक्ने गरेर बिमा नगर्नुहोस्। आफ्नो कमाइ हेर्नुहोस्, आफूले जम्मा गर्न सक्ने भन्दा बढी ठुलो रकमको बिमा गर्नुभयो भने पनि प्राय साथीहरूले के गर्नुहुन्छ भने आँखा चिम्लेर धेरै फाइदा पाउने रहेछ भनेर गर्नुहुन्छ, तर बिचमा गएर 4-5 वर्ष जति त तिर्नुहुन्छ, तर त्यसपछि त उहाँहरूले छोडिदिनुहुन्छ अनि भन्न थाल्नुहुन्छ अरू कोही साथीभाइले, उहाँले बुझ्नु भएन, बुझ्दै नबुझिकन तिर्दै जाँदा सक्नु भएन, बिचमा छोडिदिनुहुन्छ। अनि कोही साथीले भेट्नुभयो भने ए बिमाको त कामै रहन्छ यार, बिचमा निस्केको घाटा लाग्यो यार, उल्टै काटेर दिनु पर्दो रहेछ, फाइन लिँदो रहेछ, आफूले राखेको रकम पनि पाउँदो रहन्छ भनेर यस्तो कुराहरू पनि सुन्ने गरिन्छ। 20 वर्ष राख्छु भनेर तपाईँले शर्त र नियममा रहेर काम गर्नुभएको थियो, तर तपाईँले बिचमा छोड्नुभयो। त्यो कम्पनीको नियमअनुसार त चल्छ, कम्पनीले बढी त लिँदैन। उसले तपाईँलाई पहिले त्यो शर्तहरू राम्रोसँग बुझ्नुहोस् अनि छनौट गर्नुहोस् भनिरहेकै हुन्छ, तर हामीले बुझ्दैनौँ। नबुझेपछि के हुन्छ भने बिचमा गएर आफूले बुझेको र कम्पनीको नियम फरक पर्न गयो भने अनि त्यतिखेर हामीले के भन्ने गर्छौँ भने बिमा काम छैन। यही नै भएर तपाईँले सबैभन्दा पहिले राम्रोसँग बुझ्नुहोस् भनेको हो। धेरै ठुलो एमाउन्टको बिमा गर्नुपर्छ भन्ने पनि छैन। आज 4 लाख बराबर 5 लाख 1 लाखको जति बिमा गर्नुभयो, भोलि 1 लाख 2 लाख 3 लाख अरू थप्न सक्नुहुन्छ। आज 5 लाख बराबरको बिमा गर्न मन थियो तर तपाईँले तिर्न सक्नु हुँदैन भने पनि यो वर्ष 1-2 लाख जति सक्नुहुन्छ त्यतिको प्रिमियम तिर्दै जानुहोस्। अर्को वर्ष फेरि तपाईँसँग धेरै कमाइ भयो, तपाईँ जम्मा गर्न सक्छु भन्ने आँट तपाईँमा आयो भने फेरि थप्न मिल्छ। 2 लाख 4 लाख 5 लाखको फेरि अर्को खाता खोल्न सक्नुहुन्छ, अर्को योजना छनौट गर्न सक्नुहुन्छ। फेरि अर्को वर्ष गएर कन्टिन्यू तपाईँले 20 लाखको बिमा गर्दा 3-4वटा पोलिसी लिगेर पनि तपाईँले बिमा योजनाहरू छनौट गरेर पनि आफूले चाहना गरे अनुसारको बिमा गर्न पाउनुहुन्छ। कति साथीहरूले भन्नुहुन्छ एउटा बिमा गरेपछि अर्को बिमा गर्न पाइन्छ कि पाइँदैन?
अवश्य पाइन्छ। जतिवटा पनि योजना गर्न सक्नुहुन्छ। आज 1 लाखको एउटा बीमा योजना गर्नुभयो, तर भोलि त्यही बीमा योजनामा अर्को रकम हाल्छु भन्दा चाहिँ पाउनुहुन्न। तर योजनाहरू चाहिँ फरक फरक योजनामा जति पनि बीमा गर्न सक्नुहुन्छ, साह्रै थोरै पनि नगर्नुहोस्। 15-20 वर्षको बीमा गर्नुहुन्छ, थोरै गर्नुभएको छ, 15-20 लाखको बीमा मजाले गर्न सक्नुहुन्छ, तिर्न सक्नुहुन्छ प्रिमियम। तर तपाईँले 1-2 लाखको हे बीमा कम्पनी भनेको के हो के हो यो हे यस्तो वाहियात कुरा हो, यसलाई गर्न त पर्छ तर थोरै गरे पनि 10-15 लाख बराबरको इन्सुरेन्सको आवश्यकता, जीवन बिमाको आवश्यकता छ, तर त 1 लाख 2 लाखको बीमा गर्नुभयो भने पनि त्यो राम्रो हुँदैन। आफूले तिर्न सक्ने, आफूले जम्मा गर्न सक्ने र आफ्नो आय स्रोत हेरेर मात्रै हौसिएर बीमा नगर्नुहोस्। सुरुवाती चरणमै एकदमै विचार गरेर बीमा गर्नुहोस्। अभिकर्ताले भनेर राम्रो देखाएको भरमा ह्वात्त तपाईँ बीमा गरी नहाल्नुहोस्। पहिले आफूलाई मूल्याङ्कन गर्नुहोस्, तिर्न सक्छु कि सक्दिनँ। बिचमा गएर छोड्नु पर्यो भने त राम्रो हुँदैन। साह्रै थोरै पनि नगर्नुहोस् र तिर्न नसक्ने गरेर पनि नगर्नुहोस्, ठिक्क अड्कलेर बीमा गर्नुहोस्, अवश्य पनि राम्रो हुन्छ। एकदमै ध्यान दिन जरुरी छ। हामीले एकदमै भुल गर्ने अनि हामीले ख्यालै नगर्ने तर एकदमै महत्त्वपूर्ण पार्ट भनेको हामीले पैसा लगानी गर्छौँ, हामीले जम्मा गर्छौँ, त्यो जम्मा गरेको रकमको कति प्रतिफल पाउँछौँ त्यो हामीले ख्याल गर्दैनौँ। अभिकर्ता साथीहरूले एकदम कता भनिदिनुहुन्छ कि तपाईँले दोब्बर पाउनुहुन्छ भनेर भनिदिनुहुन्छ। त्यसले गर्दा त्यो कम्पनीको बोनस कति चलिरहेको छ, हामीले लगानी गरेको पैसाको ब्याङ्कको भाषामा ब्याज, बिमाको भाषामा बोनस कति पाइन्छ त, हो त्यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यो कति पाउँछौँ भन्ने बारेमा हामीले बुझिरहेका हुँदैनौँ। यदि त्यो पैसा जम्मा त गर्नुहुन्छ तर त्यो जम्मा गरेको रकमको कति प्रतिफल पाइन्छ भनेर तपाईँले अभिकर्ता साथीलाई सोध्नुहोस्, किनभने यो सार्वजनिक संस्था हो। तपाईँले जम्मा गरेको रकमको आधारमा तपाईँले प्रत्येक वर्ष यो कम्पनीको कति नाफामा गयो, कति कम्पनीले तपाईँलाई प्रतिफल र नाफा दिन्छ त, तपाईँले लगानी गरे बापतको नाफा कति पाउनुहुन्छ भनेर प्रत्येक वर्ष कम्पनीले सार्वजनिक गरिरहेको हुन्छ। अभिकर्ता साथीलाई सोध्नुहोस् कि मैले पैसा यति त्यहाँ जम्मा गर्छु तर त्यो पैसाको मैले कति प्रतिफल पाउँछु भनेर सोध्नुहोस्। यदि उहाँ साथीले चाहिँ आनाकानी गर्नुभयो भने जुन कम्पनीमा तपाईँले जीवन बीमा गर्दै हुनुहुन्छ त्यो कम्पनीको वेबसाइटमा जानुहोस् र त्यहाँ गएर सर्च गर्नुहोस् अनि त्यहाँ तपाईँले थाहा पाउनु त्यो कम्पनीमा यो वर्षको बोनस कति चलिरहेको छ, मैले लगानी गरेको बोनस कति पाउँछु भनेर अभिकर्ता साथीलाई सोध्नुहोस्। अभिकर्ता साथीले अवश्य पनि भन्नुहुन्छ। यदि उहाँले भन्नु भएन त्यो कम्पनीको वेबसाइटमा गएर मजाले तपाईँले त्यो कम्पनीले प्रत्येक वर्ष दिने र यो वर्ष कति चलिरहेको छ र त्यो तपाईँले मजाले हेर्न सक्नुहुन्छ। कोही अभिकर्ता साथीले के भनिदिनुहुन्छ भने जीवन बीमा गर्नुहोस्, यति वर्षभित्रमा तपाईँले दोब्बर पाउनुहुन्छ भनेर भन्नुहुन्छ। त्यसले गर्दा के हुन्छ भने दोब्बर पाउने आश्वासनमा बीमा त गर्नु, त्यो दोब्बर कसरी हुन्छ भन्ने बारेमा तपाईँले बुझ्नु नै हुँदैन। त्यसले पछि लिँदाखेरि कम पनि पाउनुहुन्छ र कसैले बढी पनि पाउनुहुन्छ। त्यो एकदम कदा सत्य हो। सबैभन्दा पहिला बोनस कति छ त्यो बोनस तपाईँ आफैले हिसाब गर्न सक्नुहुन्छ। त्यो डबलको पछि नलाग्नुहोस्। बिमाको भाषामा डबल त बोल्ने गरिन्छ तर म त्यसको विरोध गर्छु, किनभने बिमामा डबल मात्रै हुँदैन, त्रिबल पनि हुन्छ, चोरल पनि हुन्छ र डबलभन्दा कम पनि हुन्छ। यदि तपाईँले 15 वर्षको लागि बिमा गर्नुहुन्छ, बढी तिरे तापनि र कम तिरे तापनि तपाईँले 5 लाख बराबरको इन्सुरेन्स जीवन बीमा गर्नुभएको छ भने 15 वर्षमा तपाईँको खातामा 5 लाख बराबरको बिमाङ्क जम्मा हुन्छ भने त्यो बोनस कति पाइन्छ, त्यो बोनस प्लस बिमाङ्क गरेर मात्रै तपाईँले 15 वर्षमा डबल पाउनुहुन्छ। बोनस एकदमै धेरै छ भने त तपाईँ नाफामा जानुहुन्छ, तर प्रत्येक कम्पनीको बोनस त अवश्य पनि फरक छ। तपाईँ आफै हिसाब गर्नुहोस्, दोब्बर हुन्छ कि त्रिबर हुन्छ कि दोब्बर भन्दा कम हुन्छ, त्यो त तपाईँको कुरा हो। अहिले कुन योजना छनौट गर्नुभएको छ, कुन योजनाको आधारमा कति फ्यासिलिटी पाउनुहुन्छ, सेवा सुविधा कुन रोज्नु भएको छ र कुन कम्पनी रोज्नु भएको छ, मुनाफामा गएको कम्पनी रोज्नु भएको छ कि अथवा मुनाफामा नगएको कम्पनी रोज्नु भएको छ, त्यो त तपाईँमा भर पर्छ, त्यो त तपाईँले बुझ्न जरुरी छ। स्क्रिनमा म तपाईँलाई देखाइदिन्छु बोनस कसरी हिसाब गर्ने भनेर, सामान्य तपाईँलाई सर्टकटमा देखाइदिन्छु, तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। स्क्रिनमा देखाए यदि तपाईँले 5 लाख बिमाङ्क बराबरको बीमा गर्दै हुनुहुन्छ भने प्रति हजार रु 60, रु 50, रु 40, रु 80, रु 60 यस्तो देख्नुहुन्छ। त्यसमा तपाईँले त्यो रु 80 भनेको के हो? 1000 रुपियाँ लगानी गर्दा तपाईँले रु 62 हो भने 62 रुपियाँ, तपाईँले 70 हो भने 70 रुपियाँ, 40 हो भने 40 रुपियाँ, 35 हो भने 35 रुपियाँ तपाईँले त्यो वर्षको बोनस पाउने। हामी कहाँ अभिकर्ता साथीहरू आउनुहुन्छ अनि भन्नुहुन्छ हाम्रो कम्पनी त नम्बर 1 कम्पनी हो, हाम्रोमा बिमा गर्नु, सेवा सुविधा राम्रो छ, तपाईँले बोनस पनि राम्रो पाउनुहुन्छ, तपाईँको प्रिमियम शुल्क पनि कम पर्छ, हाम्रो त एकदमै अहिले त एकदमै राम्रो छ नि त कम्पनी भन्नुहुन्छ। त अनि कोही साथीहरूले भनिदिनुहुन्छ बिमा गर्नुभयो भने दोब्बर पाउनुहुन्छ।
अब तपाईँ आफै छुट्याउनुहोस् कि दोब्बर कुन हिसाबमा हुन्छ। यो दोब्बर भन्ने भाषा चाहिँ मलाई अलिकति थोरै बिमामा बोलिने भाषा राम्रो हो जस्तो लाग्दैन, किनभने बिमामा दोब्बर पनि हुनसक्छ र दोब्बरभन्दा कम पनि हुनसक्छ, त्रिबल पनि हुनसक्छ, चोरल पनि हुनसक्छ। त्यस दोब्बरको पछि नलाग्नु हो। अहिले योजना कस्तो छनौट गर्नुभएको छ त्यो आधारमा मात्रै हुन्छ र त्यो कम्पनी यदि मुनाफामा गएको छ कि छैन त्यो तपाईँले ख्याल गर्नुहोस्। आफ्नो साथीले भन्यो रे भनेर, राम्रो कुराहरू देखायो रे भनेर तपाईँ आफूले डिसिजन गर्ने कुरा हो। कुन कम्पनीमा कति बोनस रेट चलिरहेको छ त्यो तपाईँले खोज्नुपर्ने हो, तर तपाईँ खोज्नुहुन्न। उसले दोब्बर भनिदिन्छ अथवा केही आश्वासन दिन्छ, राम्रो कुरा हो उसले भन्छ, राम्रो राम्रो कुराहरू भन्नु त राम्रै कुरा हो। कोही साथीहरूले के भनिदिनुहुन्छ भने त्यो थोरै बोनसहरूमा पनि थोरै बढाएर भनिदिनुहुन्छ भने थोरै बिमा गराउनको लागि भनेर बोनस पनि थोरै बढाएर भनिदिनुहुन्छ। नम्बर 1 के कारणले हुन्छ अनि सेवा सुविधा कस्तो बिमा गर्दा, कस्तो छनौट गर्दा, कुन कम्पनीमा गर्दा र कति प्रतिफल पाउँछ भनेर त एउटा कम्पनीभित्र तपाईँ आफै बुझ्न थाल्नुभयो भने तपाईँले मजासँग पाउनुहुन्छ। सबै कम्पनीहरूको वेबसाइटमा गएर हेर्नुहोस् बोनस कति पाउँछ र प्रिमियम शुल्क कति तिर्नुपर्छ भन्ने चाहिँ अभिकर्तासँग नै सोध्नुपर्छ। र यदि तपाईँले कुनै पनि जीवन बीमा कम्पनीमा गएर जीवन बीमा गर्नुभयो भने त्यो कम्पनीमा तपाईँले कति वर्ष बीमा गर्नुभएको छ, कति वर्ष जम्मा गर्छु भनेर शर्त लिनुभएको छ। जस्तो उदाहरणको लागि तपाईँले 15 वर्ष राख्नुभयो भने बोनस 15 वर्षको फरक हुन्छ, 15 वर्षको अलग हुन्छ, 20 वर्षको भिन्नै हुन्छ, 25 वर्षको अलग हुन्छ, त्यसपछि गएर 30 वर्षको भने छुट्टै हुन्छ। 3-4 क्याटेगोरीमा छुट्याएर बोनस निर्धारण गरिएको हुन्छ। त्यसै कति अवधि राख्दा कति बोनस पाउँछु र मैले लगानी गरेको बोनस यो अवधि जस्तो 15 वर्षमा कति पाउने, 20 वर्षमा कति पाउने, 25 वर्ष राख्दा कति पाउने र 30 वर्ष कति राख्दा कति पाउने भनेर त्यो तपाईँले सजिलै छुट्याउन सक्नुहुनेछ। तपाईँ आफै पत्ता लगाउनुहोस् कुन कम्पनीको कति छ र बोनस हिसाब गर्ने कसरी त त्यो बारेमा म तपाईँलाई स्क्रिनमा देखाउँछु। जस्तो स्क्रिनमा देखाए जस्तै तपाईँले यदि 5 लाखको बिमा गर्दै हुनुहुन्छ भने 5 लाखको इन्टु कति वर्ष, 15 वर्षको 60 चलेको छ भने रु 60 भनेर लेखिएको तपाईँले पत्ता लगाउनु भयो 15 वर्षको भने 5 लाख इन्टु 60 डिभाइड बाई 1000 हान्नुहोस्, त्यो वर्षको बोनस निस्किन्छ। तपाईँले जति तिरे तापनि त्यो वर्षको बोनस निस्किन्छ। स्क्रिनमा देखाइदिएको छु, स्क्रिनको आधारमा तपाईँले हेर्न सक्नुहुनेछ बोनस कति छ त। त्यस यति दिन्छ, यति दिँदो रहेछ भनेर आश्वासनको भरमा दौडिनु भन्दा पनि तपाईँ आफै जान्न जरुरी छ। त्यसैले गर्दा यो ख्याल गर्नुहोस् कि दोब्बर, त्रिबल, चौरल भनेको भरमा तपाईँले नबुझिकन बिमा नगर्नुहोस्। बिमा गर्ने मान्छे भनेको तपाईँ हाम्रै चिनजानको मान्छे हुन्छ। कहिलेकाहीँ विश्वास गरिन्छ, तर विश्वास गर्दाखेरि सबै कुरामा विश्वास पनि नहुन सक्छ। तर आफैले आफूलाई विश्वास गरेर तपाईँले सबै कुरा जानकारी लिनुभयो भने राम्रो कम्पनी छनौट गरेर मुनाफा पाउने कम्पनीमा तपाईँले बिमा गर्न सक्नुहुनेछ। यदि तपाईँ कहाँ आउने अभिकर्ता तपाईँको चिनजानकै छ भने पनि बोनस रकम कम पाउनु भएको छ, प्रिमियम हाई तिर्नु भएको छ, सेवा सुविधा कम पर्नु भएको छ भने यसले सोच्नुपर्ने जरुरी छ। त्यसमा आफन्त चिनजान त चाहिन्छ नै, तैपनि सामान्य चिनजानको मान्छे छ तर उसले तपाईँलाई विश्वासिलो तरिकाले सबै कुराहरू स्पष्ट बोलिरहेको छ, जे छ त्यही नै देखाउँछ। तपाईँले हेर्दा पनि ठ्याक्कै मिल्यो भने पनि त्यो अभिकर्ताले बोलेको कुराहरू सबै मिल्छ भने पनि सामान्य चिनजान भएको व्यक्तिसँग बिमा गर्नुभयो भने पनि त्यसमा कुनै असर पर्दैन। किनभने आफूले राम्रोसँग बुझ्नुभयो भने भोलि अभिकर्ता नभएको खण्डमा पनि तपाईँले आफ्नो रकम तिरेर प्रतिफल लिन सक्नुहुनेछ। बीमा अभिकर्ताको काम भनेको त तपाईँलाई कम्पनीको बारेमा जानकारी दिने, कति सेवा सुविधा पाइन्छ, कति बोनस रेट छ, कति चाहिँ त्योबाट कति फाइदा पाउन सकिन्छ, कहाँ गएर तिर्ने भनेर सेवा सुविधाको लागि र त्यो कम्पनीले प्रोभाइड गर्ने योजनाहरूको बारेमा, प्रोडक्ट गर्ने योजनाहरूको बारेमा प्रचार गर्ने र बीमा गराएर त्यो बीमा कम्पनी र बिमितको बिचमा पुलको काम गर्ने काम भनेको बीमा अभिकर्ताको काम हो। अभिकर्ता नहुँदा पनि तपाईँले बिचमा छोडिदियो भने पनि हामीले प्रिमियम शुल्क तिरेर हामीले पाउने सुविधा घुम्दैन। सबैभन्दा पहिले अभिकर्ता विश्वासिलो त हुनैपर्छ, तर तपाईँ आफूले जान्न जरुरी हुन्छ। हावाको पछि नलाग्नुहोस्। हाम्रो नेपालमा सबैभन्दा पहिले फैलिने भनेको हुवाल्ला हो। यो हुवाल्लाको पछि लागेर हामी हुर्र दौडिने गर्दछौँ। त्यसैले कसैले दोब्बर भन्यो, तिब्बर भन्यो भनेर त्यसको पछि नलाग्नुहोस्। सही ठाउँमा कम्ती प्रिमियम शुल्क तिरेर पनि राम्रो प्रतिफल लिन सकिन्छ। कम तिर्दैमा, सस्तो तिर्दैमा त्यो नराम्रो, धेरै तिर्दैमा राम्रो भन्ने हुँदैन। तपाईँले थोरै तिरेर पनि धेरै मुनाफा भएको कम्पनी रोज्नुभयो भने सेवा सुविधा राम्रो भएका कम्पनीहरू पनि अवश्य पनि भेट्नुहुनेछ। त्यो खोज्ने काम चाहिँ तपाईँ आफैले गर्नुपर्छ र बीमा अभिकर्तासँग राम्रोसँग छलफल गरेर आफू पनि जागरुक भएर कहाँ मैले राम्रो लगानी गरिरहेको छु या छैन त्यो भन्ने बारेमा तपाईँले आफूले छुट्याउन जरुरी। साथीहरू, तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने लगानी हामीले गर्ने हो।
आफूसँग चिनजान भएको साथीभाइ इष्टमित्रको त माया लाग्छ, तर उसले भनेका कुराहरू तपाई हामीले लगानी गरेर उसलाई सहयोग त गर्न सकिन्छ, तर उसले भनिरहेको कुरा, उसले गरिरहेको कम्पनी राम्रो हो कि होइन भनेर डिसिजन गर्ने काम त हाम्रो हो। गर्दा साथीहरू, नम्बर 1 भनेको भरमा, त्यसपछि दोब्बर पाउँछ भनेको भरमा, धेरै सेवा सुविधाहरू राम्रो छ भनेको भरमा तपाईँले नबुझिकन बीमा नगर्नुहोस्। किनभने तपाईँले एकदमै बुझ्नुहोस्, टाइम लिनुहोस् बरु, तर राम्रोसँग बुझेर मात्र बीमा गर्नुहोस्। दोब्बर अनि यो दुनियाँ हावादारीको पछि लागेर तपाईँ बीमा नगर्नुहोस्। तपाईँ आफै पहिला बुझ्नुहोस् अनि मात्र बीमा गर्नुहोस्। तपाईँले यो कुरा चाहिँ किन बुझ्नु हुँदैन कि नेपालमा 19वटा जीवन बीमा कम्पनी छन्। प्रत्येक जीवन बीमा कम्पनीहरूको बोनस त अवश्य फरक छ, नत्र भने यत्रो 19वटा कम्पनीहरू त अवश्य पनि खुल्ने थिएनन्। सेवा सुविधाहरू पनि त अवश्य पनि फरक नै होलान्। सबैभन्दा पहिले त्यो तपाईँले छुट्याउन जरुरी छ, जहाँ तपाईँले सस्तोमा राम्रो सेवा सुविधा भएको र धेरै मुनाफा पाउने कम्पनी र छिटो छरितो कम्पनी कुन छ त, सेवा सुविधाहरू कुन कम्पनीले छिटो प्रोभाइड गरिरहेको छ, कुन कम्पनीले चाहिँ छिटो छरितो सेवाहरू दिइरहेको छ, हामीलाई तिर्नको लागि हरेक कुराहरूमा कहाँ सहज हुन्छ, ती सबै बारेमा कुराहरू छलफल गरेर मात्र जीवन बीमा गर्नको लागि अनुरोध गर्दछु। त्यो तपाईँले आफैले छुट्याउनु पर्ने हुन्छ। त्यसैले गर्दा मैले जानेको कुरा तपाईँलाई थोरै गर्नुभन्दा अगाडि यी कुराहरू ध्यान दिनुभयो भने अवश्य पनि तपाईँलाई राम्रो हुनेछ भनेर मैले जानकारी मात्रै दिएको हुँ। भन्ने गरिन्छ नि, एउटा आफ्नो थैलीको मुख राम्रोसँग बन्द गरे अरूलाई चोरीको दोष लगाइरहनु नै पर्दैन। आफूले राम्रो काम गरिरहेको छ, बुझेर गरेको छ भने अरूलाई यस्तो र उस्तो भनेर नराम्रो राम्रो बारेमा विश्लेषण गरिरहनु पर्ने जरुरी नै छैन। अरूलाई दोष लाउनु राम्रो होइन। आफै सक्षम भएर इच्छा लाग्छ भने गर्ने हो, इच्छा नलागे किन गर्ने? साथीहरू, तपाईँहरूले यदि जीवन बीमा गर्नु भएको छैन भने पनि बेलैमा जीवन बीमा गर्नुहोस् र गर्नु भएको छ भने पनि मैले भनेका कुराहरू थोरै मात्र ख्याल गर्नुभयो भने पनि अवश्य पनि तपाईँलाई यसले फाइदा दिनेछ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने यो भिडियोको तल गएर लाइक गरिदिनु होला। कस्तो लाग्छ तपाईँको सल्लाह सुझाव गुनासो प्रतिक्रियाहरू के छन् त्यो भएदेखि को भिडियोको तल गएर कमेन्ट पनि गरिदिनु होला। किनभने तपाईँले दिनुभएको सल्लाह सुझाव र प्रतिक्रियाको आधारमा मलाई अगाडि बढ्नको लागि हौसला मिल्नेछ। कुनै बोल्दै जाँदा त्रुटि भएको भए पनि यो ठाउँमा यो त्रुटि भयो भनेर तपाईँले भनिदिनु भयो भने मलाई अवश्य पनि त्यो सुधार गर्ने मौका मिल्नेछ। साथीभाइहरूलाई सेयर गरिदिनु होला, किनभने कोही कुराहरू राम्रा कुराहरू छन् भने आफूले मात्र होइन ज्ञान बाँड्नुपर्छ। आफ्ना साथीभाइलाई सेयर गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियो पाउनको लागि तपाईँले यदि हाम्रो च्यानल मेरो आत्मकथालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको घन्टीको आकारलाई दबाइदिनु होला। त्यो अल नोटिफिकेसन दबाइदिनु भयो भने मैले राखेका यस्ता जानकारीमूलक भिडियोहरू तपाईँ कहाँ मैले राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँ कहाँ आइपुग्छ, खोजिरहनु पर्छ। तपाईँसँग विनम्र अनुरोध गरेँ, एक लाइक गरिदिनु होला, आफ्ना साथीभाइलाई सेयर र कमेन्ट गरी हौसला र प्रेरणा दिनुहोला भन्दै अहिलेलाई यो भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। यहाँको दिन सुखमय बितोस्। तपाईँले मलाई फेसबुक पेजमा गएर पनि पर्सनल म्यासेज गर्न सक्नुहुनेछ, किनभने तपाईँलाई कुनै जिज्ञासा छन्, गुनासोहरू छन्, केही कुराहरू बुझ्न मन लागेको छ, कुनै पनि विषयमा छ भने तपाईँले फेसबुकमा गएर मलाई फेसबुकमा फलो गरेर पनि तपाईँले पर्सनल म्यासेज पठाउन सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेको छ भने आफ्ना साथीभाइलाई सेयर गरिदिनु होला। लाइक गर्न चाहिँ तपाईँले नछुटाउनु होला, किनभने तपाईँको एक लाइक भनेको मेरो लागि एक भोट हो। त्यसैले गर्दा पक्कै पनि तपाईँले लाइक गर्नुभयो भने मैले सम्झने तपाईँलाई पक्कै पनि मन पर्यो भनेर मैले छुट्याउने छु। तपाईँको माया र हौसलाको अपेक्षा राख्दै आजको यो भिडियोबाट छुट्टने अनुमति चाहन्छु। सदैव खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्त नमस्कार।